आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी पछिल्लो समय नेपाली बजारमा कुखुराको मासुको मूल्यमा आएको गिरावट र यसको कारणबारे चर्चा गर्दैछौँ। दर्शकवृन्द, झन्डै 1.5 खर्बभन्दा बढी लगानी भएको पोल्ट्री क्षेत्रलाई अहिले कोरोना भाइरसले थला पारिदिएको छ। सरकारले अधिकांश जिल्लाहरूमा निषेधाज्ञा जारी गरेपछि पोल्ट्री बजार ध्वस्त बन्दै गएको छ। अहिले बजारमा कुखुराको मासु घटेर किलोको 240 रुपैयाँमा झरेको छ। केही समय अघि किलोको 390 रुपैयाँदेखि 400 रुपैयाँसम्म बिक्री भइरहेको ब्रोइलर कुखुराको मासुमा 81 गिरावट आयो। यसबाट हजारौं कुखुरा पालक गरेका व्यवसायी मारमा परेका छन्। आखिर किन यसरी 81 भारी गिरावट आयो त? यो रिपोर्ट हेरौँ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि पहिलो चरणमा करिब 4 महिनाको लकडाउन पछि पनि कोरोना नियन्त्रण हुन नसकेपछि अहिले कोरोनाको जोखिम बढेको ठाउँ ठाउँमा निषेधाज्ञा गरिएको छ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा अहिले पनि निषेधाज्ञा जारी छ। सरकारले गरेको निषेधाज्ञा र ब्रोइलर कुखुराको मासुमा कोरोना भाइरस भेटिएको गलत प्रचारका कारण ब्रोइलर कुखुराको मासुको मूल्यमा गिरावट आएको छ। कुखुराको मासुको मूल्य घट्दा कुखुरा पालक किसान व्यवसायी चिन्तित बनेका छन्। तयारी अवस्थाको कुखुराको मासुको मूल्य अहिले बजारमा प्रति केजी 240 रुपैयाँसम्म तल झरेको छ। त्यस्तै तयारी अवस्थामा रहेको जिउँदो ब्रोइलर कुखुराको मूल्यमा प्रति केजी 140 रुपैयाँमा झरेको छ। पछिल्लो समय प्रति केजी 170 रुपैयाँसम्म झरेपछि निराश बनेका किसान यति बेला झनै तनावमा परेका छन्। सरकारले कोरोना महामारीलाई रोक्न 120 दिने लामो लकडाउन लगाएको थियो। त्यस अवधिमा किसानहरूले आफ्ना उत्पादनले बजार नपाएको भन्दै कुखुरा तथा चल्लाहरू नष्ट पनि गरेका थिए। बिस्तारै कुखुराको अभाव हुन थालेपछि लकडाउनको बीचमा आएर कुखुराको मासुको मूल्य प्रति केजी 450 रुपैयाँसम्म पनि पुगेको थियो। लामो लकडाउनलाई सरकारले बिस्तारै खुकुलो बनाउँदै गर्दा व्यापार व्यवसाय, होटल तथा रेस्टुरेन्ट सञ्चालनमा आए। त्यसपछि कुखुराको मासुको खपत वात्तै बढेको थियो। तर सरकारले पुनः निषेधाज्ञा जारी गरेपछि सञ्चालनमा आएका व्यापार व्यवसाय तथा होटल रेस्टुरेन्ट पनि बन्द भएसँगै मासुको मूल्य घटेको राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घका अध्यक्ष जङ्गबहादुर विशी बताउँछन्।
390देखि 450सम्म कुखुराको मासुको मूल्य बजारमा रह्यो। अनि त्यो मूल्य अधिक मूल्य भएको कारणले गर्दा ती खाली रहेको खोरहरूमा फेरि किसानहरूले रेगुलर चल्ला हाल्ने काम भयो। अनि ती चल्ला हाल्ने काम तराईका जिल्लाहरूमा र काठमाडौँ सेरोफेरोको जिल्लाहरूमा सबै जिल्लाहरूमा पनि भएको कारणले अनि तराईको जिल्लामा साउन महिनामा तपाईँको बोलबम र अरू विभिन्न कारणले गर्दाखेरि मासु खपत कम भयो। अनि उपत्यकामा फेरि तपाईँको बिचमा चाहिँ हल्का लकडाउन खुकुलो गरेको अवस्थामा फास्टफुड रेस्टुरेन्टहरू, अरू सानातिना चिया होटेलहरू हल्का खुलेको अवस्था रहेको थियो। अनि केही सामान कन्जम्सन हुने ठाउँहरू बढेको थियो। अनि जब यो तपाईँको दोस्रो लकडाउन भयो, यसले चाहिँ तपाईँको सबै खपत हुने बाटाहरू बन्द गर्यो। काहीँ पनि सामान तपाईँको जाने ठाउँ रहेन। अनि उपभोक्ताले मात्रै जुन जुन 1 किलो 2 किलो मासु लगाएर खाने अवस्थाले हाम्रो पोल्ट्री व्यवसायको मासु सिद्धिने अवस्था छैन। र तपाईँको फेरि कन्जम्सन गर्ने पनि तपाईँको जुन तल्लो वर्गको लेबर वर्गको व्यक्तित्वहरू हो, जो मजदुर गरेर खाने व्यक्तित्वहरू, उहाँहरू पनि अहिले बजारमा नभएको कारणले जसले 1 किलो 2 किलो मासु लगाएर एकै थाकमा 1-2 किलो मासु खाने व्यक्तित्वहरू पनि अहिले नभएको कारणले अनि बजारमा जुन खपत हुने बाटाहरू सबै ब्लक भएको कारणले गर्दाखेरि अहिले मूल्य घट्नुपर्ने अवस्था रहेको हो।
मासु बढी खपत हुने ठाउँ भनेको होटल तथा रेस्टुरेन्टहरू नै हुन्। खपत हुने ठाउँ बन्द हुँदा स्वत मासुको मूल्य घट्ने परिस्थिति सिर्जना हुन्छ। सामान्य अवस्थामा काठमाडौँ उपत्यकामा दैनिक 2.5 देखि 3 लाख किलो मासुको माग हुने गरेकोमा लामो समय लकडाउनको कारण उक्त खपत अधिकमा झरेको छ। तराईका जिल्लामा ब्रोइलर उत्पादन बढेको र ती कुखुरा काठमाडौँ भित्रिने क्रम बढ्दा पनि काठमाडौँमा कुखुराको मासुको मूल्यमा ओह्रालो लागेको व्यवसायीहरूको भनाइ छ।
अघिदेखि हामीलाई जुन योभन्दा अगाडिको पिरियडमा पोल्ट्री व्यवसायमा पर्ने यी समस्याहरू जुन रोगको कारणले विभिन्न कारणले हुन्थ्यो, ती कारणले गर्दाखेरि हामी विभिन्न ठाउँमा गएर ती कुराहरूलाई समाधान गराउने कामहरू गर्थ्यौँ र अरूसँग समन्वय गर्ने कामहरू गर्थ्यौँ। र अहिले सबै व्यवसायहरू पनि आफ्नो ठाउँमा डराएर बसेको अवस्था र तपाईँको भोलिको दिनमा अब के गर्ने कसो गर्ने भन्ने कुराको पनि कुनै अन्यल भएको अवस्थाले गर्दाखेरि अब यसलाई सम्बोधन गर्ने काम त अब राज्य पक्षबाट नै गर्नुपर्छ, सबैलाई मिलाएर लानुपर्छ। किनभने अब बजारले आफ्नो स्वदेशी उत्पादनको चाहिँ तपाईँको खपत भएन र सबै सामानहरू जफ्त गर्नुपर्ने अवस्था आयो, त्यो अनि उद्योगहरू घाटामा गए, सबै कुरो धाराशायी हुँदै गयो भने भोलि तपाईँको अब यहाँको उद्योगहरूले नै तपाईँको आफ्नो उद्योगलाई सुचारू गर्न नसक्ने अवस्था आयो भने र हामीले फेरि थर्ड कन्ट्रीबाट नै मासु ल्याएर खानुपर्ने अवस्था रह्यो भने त आम उपभोक्तालाई नै चिन्ताको विषय यो, हामीले अरूले तोकेको मूल्य तिरेर ल्याएर मासु खानुपर्ने हुन्छ। त्यसले गर्दा कसरी हुन्छ, उद्योगलाई बचाउनुपर्छ, किसानलाई बचाउनुपर्छ।
यता किसान भने महँगो मूल्यमा दाना किनेर खुवाएको कुखुरा अहिले सस्तो मूल्यमा बिक्री गर्नुपर्दा मेहनत र लागत नै नउठ्ने चिन्तामा छन्, जसको प्रत्यक्ष प्रभाव चल्ला बिक्रीमा समेत परेको छ। कुखुरा पालक किसानले नयाँ चल्ला नकिनिदिँदा 56 रुपैयाँ 45 पैसामा उत्पादन लागत परेको ब्रोइलर कुखुराको चल्ला 20 रुपैयाँमा पनि बिक्री हुन छाडेका छन्। मासुको बिक्री र मूल्य कम भएसँगै नयाँ उत्पादित चल्लाको माग घट्दा उत्पादन लागत भन्दा न्यून मूल्यमा समेत चल्ला बिक्न छाडेको छ। चल्लाको माग घटेर लागत भन्दा कम मूल्यमा समेत बिक्री नहुँदा हाल नेपाल ह्याचरी उद्योग सङ्घले सातामा 30 लाख चल्ला नष्ट गर्दै आएको छ। यसअघि सामान्य अवस्थामा देशभर 324वटा ह्याचरीले सातामा 42 लाख चल्ला उत्पादन गर्दै आएको सङ्घको तथ्याङ्क छ। तर लामो समयको बन्दाबन्दी र त्यसपछिको निषेधाज्ञाका कारण हाल करिब 50 भन्दा बढी ह्याचरी बन्द रहेकाले चल्ला उत्पादन समेत घटेको छ। कोरोना महामारीका बीच पनि सक्रिय हुँदै पोल्ट्री व्यवसायमा होमिएका किसान यति बेला चिन्तित बनेका छन्। केही आम्दानी होला भनेर यस क्षेत्रमा लागेका किसान कुखुराको भाउ 81 गर्दा आर्थिक रूपमा ठूलो नोक्सानी बेहोर्नु पर्ने भएको छ। बजारको वस्तुगत परिस्थितिको आकलन नगरी मनमानी ढङ्गले कुखुराको मूल्य घटाएको कुखुरा पालक किसानहरूको आरोप छ। यो रिपोर्ट हेरौँ। कोरोनाको कारण सरकारद्वारा जारी गरिएको निषेधाज्ञासँगै नेपालको पोल्ट्री क्षेत्र पनि ध्वस्तै बनेको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले भदौ 12 गतेदेखि लागू हुने गरी जिउँदो कुखुराको मूल्यमा 10 रुपैयाँ घटाई 170 कायम गरेपछि कुखुरा पालक किसानहरू आक्रोशित बनेका छन्। तर सरकारले जारी गरेको निषेधाज्ञा लम्बिँदै गएपछि ब्रोइलर कुखुराको भाउ दिन प्रतिदिन ओह्रालो लाग्दै गएको छ। अहिले तयारी अवस्थामा रहेको जिउँदो कुखुराको बजार भाउ प्रति केजी 140 रुपैयाँसम्म तल झरेको छ। यसले कुखुरा उत्पादन गर्ने व्यावसायिक किसान चिन्तित बनेका छन्। कुखुरा पालक किसानले राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले मनोमानी ढङ्गले बजारको वस्तुगत परिस्थितिको आकलन नगरी अन्धाधुन्द रूपमा कुखुराको मूल्य घटाएकोमा आपत्ति जनाएका छन्।
हामीले समर्थन मूल्य तोक्नको लागि नै जोरदार माग उठाएर चाहिँ आपूर्ति विभागमा गएको हो। उहाँहरूले के भन्नुभयो भने यस्तो कुरामा बजारले निर्धारण गर्ने, हामीले तोक्न मिल्दैन भन्नुभयो। हामीले के भन्यो भने होइन ठिक छ ल, बजार मूल्य त्यसले बजारले मूल्य तोक्छ भने कम्तीमा पनि तपाईँहरूले हाम्रो उत्पादन लागतभन्दा घटाएर नदिनु, हामीलाई नाफा चाहिएन क्या। जाम हुँदाखेरि नाफा चाहिएन, उत्पादन बढी हुँदा नाफा चाहिएन, उत्पादन कम हुँदा थोरै मार्जिन दिउँ हामीलाई होइन। हामीले त कुखुरा पालेर काठमाडौँमा बिल्डिङ खराउनु छैन सर, हामीलाई त केही पनि गर्नु छैन। 45 दिन कुखुराको सुली सोधिसकेपछि हामीले उधारो किन्न नपरोस् भन्ने हाम्रो कन्सेप्ट हो है।
त्यही त।
किनभने 45 दिनभरि काम गऱ्यो, अब मेरै कुरा गर्नुहुन्छ भने 45 दिन काम गरेँ 1,95,000 सामान घाटा छ, किराना पसलमा गएर भोलि गएर उधारो चामल चाहियो भन्नुपर्छ, त्यसले कति मुख लगाउँछ त्यो भनेर।
बजारमा औसत मासु खपत हुँदाहुँदै पनि व्यवसायीहरूले कोल्ड स्टोर भर्नकै लागि किसानले पालेका कुखुराको मूल्य घटाएर व्यापारीहरूले कालोबजारी गरिरहेको उनीहरूको दाबी छ। हाल किसानसँग 150 देखि 160 रुपैयाँमा किनेर केही समयपछि दोब्बरभन्दा बढी मूल्यमा बेच्नका लागि मूल्य घटाएको किसानले आरोप लगाएका छन्।
यो चाहिँ यस्तो हामीले यो चाहिँ हुनु, हामीले किसानले उत्पादन गरेको मूल्य, किसानले उत्पादन गरेको वस्तुको मूल्य किसानले तोक्न पाउनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो त्यो लडाइँ हो। यो लडाइँ चाहिँ हामीले निरन्तर दिएका छौँ, हामीले निरन्तर फलोअप गरेका छौँ। अहिले अनलाइन मार्फत, अब फोन मार्फत हामी साथी किसान सम्पूर्ण किसान साथीहरूलाई फलोअप गरेका छौँ। अब हामी यो अहिलेको स्थितिले गर्दा हामीले जमघटबाट अब कुनै ग्यादरिङबाट कुनै ठाउँमा मान्छे जम्मा भएर मिटिङ गर्ने अवस्था नभएको कारणले गर्दा हामीले अलिक फलोअपलाई अनलाइन मार्फत अथवा फोन मार्फत फलोअप गरेका छौँ। हाम्रो माग भनेको चाहिँ किसानले उत्पादन गरेको वस्तुको मूल्य हामीले तोक्न पाउनुपर्छ भनेर हामी यो लडाइँ लडेका छौँ। हाम्रो यो लडाइँ चाहिँ मैले यो तपाईँको मिडिया मार्फत यो भने यो उद्योगपति हो त, यो उद्योगपति यी दलाल भन्ने म संज्ञा गर्छु यिनीहरूलाई। यी दलाल कोल्ड स्टोर उद्योगपति दलाल हुन्। यिनीहरूलाई हामीले के भनेको छ भने हामीले उत्पादन गरेको वस्तुको मूल्य हामीले निर्धारण गर्नु पाउनुपर्छ भनेको हाम्रो लडाइँ हो। यो लडाइँ हाम्रो निरन्तर हुन्छ। जबसम्म हाम्रो पनि हामीले उत्पादन गरेको वस्तुको मूल्य हामीले चाहिँ राख्न पाउँदैनौँ त्यतिसम्म हाम्रो लडाइँ जारी हुन्छ सर।
तर यता राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घका अनुसार मनोमानी नभई बाहिरबाट सस्तो मूल्यमा कुखुरा आएका कारण बजारमा प्रतिस्पर्धा उच्च भएकाले कुखुराको मूल्य घटेको जनाएको छ। तर किसान भने साउनको 15 गते 250बाट 170 का दरले यति छोटो समयमा यति धेरै मूल्य घट्नु भनेको उद्योगीहरूले चल्ला बेच्नका लागि बदमासी गरेको बताउँछन्। कुखुराको मूल्य घटाएर घाटामा परेका किसानलाई उद्योगीबाटै क्षतिपूर्ति दिलाउन किसानहरूको माग छ। दर्शकवृन्द, कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि लगाइएको निषेधाज्ञाको कारण पोल्ट्री क्षेत्रमा परेको असर र कुखुरा पालक किसानहरूको पिरमर्का यहाँहरूमा आज देखायौँ। कोरोनाको करसँगै पोल्ट्री क्षेत्र दिन प्रतिदिन धराशायी बन्दै गएको छ। आशा गरौँ निकट भविष्यमै कोरोना महामारीबाट छुटकारा पाउनेछ र फेरि पनि पोल्ट्री क्षेत्र जुर्मुराउनेछ। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।